नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर भोलाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ ठ्याक्कै साँझको 6 बजेर 5 मिनट भइसकेको छ। अनि मैले चाहिँ आज एकदमै अबेलादेखि भ्लग सुरु गरेँ, किनभने म चाहिँ बिहान माइली आन्टीको जङ्गल फालिदिन गएको थिएँ उसमा काँक्रामा, अनि सेमीमा हल्का जङ्गल फालिदिएर चाहिँ एकछिन आराम गरेर आएको चाहिँ आज लेट भइसक्यो। अनि त्यही भएर चाहिँ भ्लग धेरै लेटमा सुरु गरेँ। अनि म चाहिँ अहिले आलुबारीमा आएको छु। अनि मम्मी चाहिँ त्यहाँ कपडा ढेँडो सुकाइदिनु भएको रहेछ। मैले चाहिँ भोलि धोइदिनु पर्ला भनेको थिएँ, मम्मीले आफै ढेँडो सुकाएर सुक्नु भइसकेको रहेछ नि। अहिले चाहिँ म आलुबारीमा आएको अनि आलु चाहिँ मजाले फुलिराखेको छ। अनि यसरी फल पनि लागिराखेको छ आलुमा, माथि माथि पनि फल्ने रहेछ यस्तो हरियो कलरको। अनि फुली पनि राखेको छ, भान्टा भान्टा कलरको अनि व्हाइट कलरको मिसिएर चाहिँ फुल्ने रहेछ। अब चाहिँ केही दिन पछाडि चाहिँ खन्ने हुन्छ। अनि अब चाहिँ म एकछिन माथि मम्मीलाई हेर्न जान्छु, सायद घाँस काट्नु भएको होला, काट्नु भएको छैन भने काट्छु, अनि काटिसक्नु भएको छ भने बोकेर ल्याइदिन्छु। अनि यहाँ चाहिँ बाख्रा पस्छ भनेर यसरी बाबाले चाहिँ तारको गेट बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो भाले छ, अनि यो भाले चाहिँ तल चरिराखेको थियो। अनि अहिले चाहिँ म माथि जान लागेको देखेर मेरो पछि पछि आउँदैछ, कुट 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 गर्छ। बाई बाई, पछि पछि नआइज ल, जा घर जा। हेर्नु न, सायद किरा समाटेको होला नि, कुट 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 गरिरहेको छ। आजभोलि एक दुई दिनमै पाउडाहरूले रङ फेर्दै फेर्दै गएको छ। अनि अस्ति एक दुई दिन भएको थियो म आएको, दुई लाइन जति फालिदिएको थिएँ यो खेतमा जङ्गल। अनि त्यसपछि चाहिँ म यहाँ आउन पाइनँ भने बाबाले फाल्नु भएको। अनि त्यति बेलामा चाहिँ यहाँनिर मात्रै फुलेको थियो। अनि अहिले त धेरै ठाउँमा फुलिसकेको छ बेगन चाहिँ। अनि यो बेगनमा चाहिँ खै किन यो पात किन सुकेको, सायद रोग लागेको हो कि खै के हो, आजभोलि चाहिँ यसरी पातहरू सुक्दै सुक्दै गएको छ। अनि यो बेगनमा मात्रै होइन, जताकतै चाहिँ सिमलामा पनि सुकिराखेको छ, सिमलाको पात पनि सुकिराखेको छ नि। तर अहिले चाहिँ सबै फुल्न लागिसक्यो झिरल्याम्मै। अनि आजभोलि डाँडाकाँडा चाहिँ हरियाली भइसकेको छ जताकतै। अनि घाम चाहिँ माथि डाँडामा पुगिसकेको छ, अब केही क्षण पछाडि चाहिँ डुब्छ। अनि यतातिर घाँस पनि टन्नै भइसकेको छ। अनि यतातिर छ टमाटर, अनि यता पनि बेगन छ। यो वाला रुखमा चाहिँ अलिअलि माल्टा लागिरहेको छ, सानो सानो छ दाना यसमा चाहिँ। अनि यो चाहिँ खाँदाखेरि एकदमै टेस्टी छ। अनि यसको रुखमा, यसको जरामा चाहिँ, यो रुखको जरामा चाहिँ यताउतातिरको झारहरू हुन्छ नि, यहीँ हालिदिन्छौँ, किनभने यो गलेर मल हुन्छ भनेर। अनि यतावाला चाहिँ यो रुख चाहिँ खै किन बिचरा आफसे आफ सुकिराखेको छ, त्यसमा माल्टा पनि लागेको छैन। अनि यो चाहिँ स्याहारुको घाँस हो। अनि आजभोलि चाहिँ यता साइडतिर जहिले पनि बादल लागिराखेको हुन्छ आकाशमा, अनि यतातिरदेखि चाहिँ कालो गरेको हुन्छ जहिले पनि। अनि यता पनि बेगनको खेत छ।
यो घाँस भएर होला एकदमै भारी छ यो चाहिँ। अनि मम्मीले चाहिँ काटेर भारी लगाइदिएर रेडी पारिदिनु भयो। अनि मैले चाहिँ बोकेर लग्दैछु। अनि मम्मी चाहिँ जानु भइसक्यो। अनि हामी चाहिँ आजभोलि खेत सफा गर्ने पनि हुन्छ, होइन भने झारी हुन्छ नि त खेतमा सब्जीहरूलाई। अनि त्यो खेत सफा गर्ने पनि हुन्छ। अनि साँझ साँझ चाहिँ जति चराएर आए पनि गोरुलाई चाहिँ घाँस हालिदिन्छौँ रातिको टाइममा चाहिँ। अनि आजभोलि चाहिँ सुकेको घाँस पनि सकिसक्यो। अनि त्यही भएर चाहिँ आजभोलि डेली काट्नुपर्छ। यो चाहिँ मम्मीले काटिराख्नु भएको थियो, एकदमै भारी भयो त। फाइनल्ली एकदमै जितायो, बल्ल बल्ल आइपुग्यो। अनि यो टाउकोमा बोक्दाखेरि त सजिलो हुन्छ, तर रस्सीमा चाहिँ बोक्दाखेरि पनि यहाँ कट्टो खान्छ, सजिलो मानिन्छ, सजिलो मान्छन्। यतातिर इन्डियनहरूले चाहिँ टाउकोमा बोक्नु सक्दैनन्। यो घाँसलाई चाहिँ मैले यस्तो ठाडोमुखी राखिदिएँ, किनभने यो घाँस चाहिँ भोलि बिहानसम्मको लागि हो। अनि राति पानी पऱ्यो भने चाहिँ यस्तो टर्किन्छ नि त घाँस, अनि त्यही भएर। अनि यो घाँसको पछाडि हेर्नु न, यति ठुलो ढुङ्गा, बाफ्रे, हेर्नु न, यति ठुलो ढुङ्गा छ यहाँ चाहिँ। अनि यसमा चाहिँ घाँस पनि पलाएको छ। अनि यतातिर चाहिँ यो चाहिँ देवदारको रुख, यो रुख चाहिँ यसको यो देवदारको घाँस चाहिँ पूजाहरूमा पनि चर्छ अरे। अनि यहाँ चाहिँ बिचरा हाम्रो गोरुहरूको गोठ हो। यो गोठ चाहिँ अब फेरि रिपेयर गर्ने बेला भएको छ। अब चाहिँ टाइम हुन्न, 1-2 महिना पछाडि सिजन सक्यो भने मात्रै टाइम हुन्छ।
निशा, तिमीले यसलाई के भन्छ?
के भन्छन् रे? पापड गुइया।
पापर। यसको नाम थरी थरी छ। कसैले यसलाई पाप्रो भन्छन्, कसैले यसलाई गाभा भन्छन्, कसैले यसलाई के पनि भन्छन् कि एउटा नै, यो गुइया त तलको डाँडालाई भन्छन् कि।
गुइया।
यसको नाम के यो पातलाई?
ओ के भन्छन् रे?
कसैले पाप्रो, कसैले गाभा, अनि कसैले चाहिँ अर्को एउटा के पनि भन्छन् कि ठ्याक्कै दिमागमा आएन, हँ?
काँक्रो। काँक्रा। काँक्रा कार के भन्छ? काँक्रा के?
यतातिर मान्छेले के भन्छ, खान्छ कि नै यसको सब्जी?
यो चाहिँ निशाले अस्तिदेखि भाउजू काटेर पकाऊ काटेर पकाऊ भनिरहेको थिएँ। अनि अलिकति थाक्न पुग्ला थियो, अन्त पनि छ छैन त। अनि ठ्याक्कै फेरि हिजो बुइले चाहिँ आफ्नो साइली आन्टीको, हाम्रो साइली आन्टीको घरदेखि चाहिँ लिनुभएको थियो। अनि त्यो चाहिँ हल्का सुकेको छ नि, अनि कल्लाएर फाल्दाखेरि आड्डा जान्छ। त्यो 56 वटा चाहिँ राखेको छु। यो चाहिँ मलाई चाहिँ एकदम मनपर्छ नि यहाँको यो पाप्रो चाहिँ। हाम्रो चाहिँ सानोदेखि पाप्रो भनेर होला एउटा घोराइतिर त्यो पाप्रो चाहिँ एकदमै मनपर्छ मलाई। फेरि बाबाले चाहिँ खानुहुन्न, अनि दुइटा भान्सा गरेर झ्याउ लाग्छ क्या कति कति बेलामा। अनि यसलाई चाहिँ यता काठमाडौँतिर यता पूर्वतिर कर्कला भन्ने जस्तो मान्छु मैले, कर्कला भन्छन्। के कर्कला भन्छन्। अनि त्यहाँदेखि के अरे हाम्रो उता घोराइतिर चाहिँ पाप्रो भन्छन्, अनि कसै कसैले चाहिँ गाभा भन्छन्। यसको तलको गाना पनि एकदमै मिठो हुन्छ। अनि निसाको भाषामा चाहिँ यसलाई के भन्छ भने के अरे पापर रे, पापर। आफ्नो आफ्नो बोली हुन्छ भने नि यतातिरको मान्छेले खास खानन् क्या जस्तो लाग्छ है मलाई, तर हाम्रो नेपालतिर चाहिँ सबले खान्छन्। हाम्रो म्याडमले चाहिँ हामीलाई पहिला एलकेजी युकेजी पढाउने म्याडमले चाहिँ के भन्नुहुन्थ्यो भनेपछि यो पाप्रोको रे नुन लागे पनि खाने रे, एकदम त्यस्तै मिठो लाग्ने रे, नुन मात्र लागे पनि मिठो लाग्ने रे त्यहाँ म्यामलाई चाहिँ। हामी युकेजी पढ्दाखेरिको, अहिले त बिचरा बुढी हुनुभयो होला, हामी चाहिँ बुढी हुनसक्यौँ।
अनि यो चाहिँ हाम्रो नेपालतिर साउनको महिनामा साउनको 1 गतेदेखि लुटो फालेर मात्रै खान्छन् नि। हामीलाई त यहाँ के साउन के असार के भदौ बाह्रै मास हुन्छ, अनि त्यो बाह्रै मास खान्छौँ। अनि एउटा कालो कालो जलुका त हुन्छ, तर यो पाप्रो चाहिँ खासमा भन्ने हो भने लुटो फालिसकेपछि मात्रै खाने चलन छ। लुटो फाल्नुको दिन खान्छन् त्यो चाहिँ। यसको यो उसको डाख्लामा चाहिँ यसरी यस्तो फालेर चाहिँ देख सामान यस्तो हुन्छ नि, यस्तो फाल्नुपर्छ। बिचरा यसको चाहिँ बिचदेखि यस्तो पलाउ पनि आउनु लागेको रहेछ। छानार छानार आची आची लाज भयो। ओह।
यहाँनिर पुग्यो र
हाँ?
यहाँनिर आएको
यो वाला प्रेसर कुकर चाहिँ अलिकति पातलो छ, त्यही भएर यसमा चाहिँ म पकाउँदिनँ। अनि यसमा छ कापु, अनि कापुले चाहिँ पखालेर राखिदिन्छु। अनि कापु किन राखेको भनेको चाहिँ चुकको सट्टामा यहाँ चाहिँ चुक पाइन्न। अनि तपाईँहरूले चाहिँ यसरी रोल गरेर राख्नुहुन्छ कि काटेर राख्नुहुन्छ? मलाई चाहिँ रोल गरेर राखेको चाहिँ मिठो लाग्छ, किनभने अलि लठ्याक्क गरेर पाक्छ नि, अनि त्यही भएर। खस्यो। अनि तपाईँहरूले पनि यसरी यो डाक्लालाई पनि पकाएर खाने ट्राई गर्नु होला, किनभने यो पनि एकदमै टेस्टी हुन्छ। अनि यसमा चाहिँ मैले एउटा टमाटर राखिदिन्छु अनि एक चम्चा नुन पनि, अनि थोरै पानी। पानी चाहिँ त्यति धेरै राख्दैन, किनभने यो आफैदेखि निक्लिन्छ पानी चाहिँ, त्यही भएर पानी चाहिँ अलिक थोरै राख्छु। अनि मैले चाहिँ पकाउनको लागि चुल्हामा टेकाइदिइसकेँ। अब 4 या 5 सिटी लागिसकेपछि मात्रै उतार्छु, किनभने यसको पात चाहिँ हल्का छिप्पिएको अनि बाक्लो हुन्छ, त्यही भएर चाहिँ 4-5 सिटी चाहिँ लगाइदिनुपर्छ। अनि हात चाहिँ यस्तो कालो भइसक्यो, त्यो गाभा छोएर कालो भइसक्यो।